मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी राष्ट्रिय स्वतन्त्र पार्टीबाट 182 जना मध्ये निर्वाचित सांसद प्रकाशचन्द्र परियारसँग संवाद गर्दैछौँ। विशेष गरी प्रकाश चन्द्रजीको पृष्ठभूमि चाहिँ पत्रकारिता हो र सामाजिक न्यायको पैरवीकर्ताका रूपमा लामो समय उहाँले आवाज उठाउनुभयो र त्यसैले उहाँलाई संसदीय यात्रातर्फ अगाडि बढायो। विशेष गरी यो संसदमा उमेरका दृष्टिकोणले पनि सबैभन्दा कम उमेरका सांसदहरू बढी छन्। अझ 90% सांसद त पहिलोपटक यहाँ जाँदैछन्। उहाँ सांसदका रूपमा पहिलोपटक भए पनि संसदीय मामिलामा झन्डै एक दशक लामो पत्रकारिता गरेका कारणले उहाँ भुक्तभोगी पनि हुनुहुन्छ। हामी संसदको राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्धहरूको यात्रादेखि लिएर उहाँहरूका भूमिकाका विषयमा चर्चा गर्दैछौँ। प्रकाशजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
तपाईँलाई बधाई, शुभकामना पनि।
धन्यवाद, हार्दिक कृतज्ञता।
पत्रकारिताभित्रका सम्भवतः करिब 20 जना गइरहँदा हाम्रो पेसा, हाम्रो मर्यादा र हाम्रो इमानलाई तपाईँहरूले अझ उचाइमा लानुहोस्।
एकदम त्यो म्यान्डेट पनि छ र प्रतिनिधि सभा भनेको प्रतिनिधित्व गर्ने कुरा हो। जसरी मैले सामाजिक न्याय क्षेत्रको प्रतिनिधित्व गर्छु, मानवाधिकार क्षेत्रको प्रतिनिधित्व गर्छु, पत्रकारिताको प्रतिनिधित्व गर्छु र जन्मजात दलित समुदायको प्रतिनिधित्व गर्छु। त्यस कारणले प्रतिनिधि सभामा चौतर्फी भूमिकामा पनि छु म।
विशेष गरी अब तपाईँहरू जस्ता यसका जानिबकार भुक्तभोगीहरूको चाहिँ मूल काम के हो भने 90% नयाँ सांसदहरू गइरहँदा त्यो संसदीय यात्राको एउटा मर्यादा होइन, त्यहाँभित्र पनि त आवाज उठाउन सक्ने एउटा सीमा हुन्छ, एउटा मर्यादा हुन्छ, त्यसको एउटा अनुशासन हुन्छ, त्यसमा कसरी संयोजन गरिरहनु भएको छ?
एक त संसदीय प्रणाली नेपालले जुन अवलम्बन गरेको छ, हामी वेस्टमिन्स्टर सिस्टम भन्छौँ, तर त्यसको ठाडो कपी पनि छैन। यो हामीसँग सभामुख भइसके पछाडि फेरि राजनीतिमा फर्किने, पोलिट ब्युरो हुने अथवा होइन लाल सलाम जय नेपाल भन्दै कार्यक्रममा आउने फर्मेट पनि देख्यौँ। अब त्यो चाहिँ संसदीय प्रणालीमा वेस्टमिन्स्टर सिस्टमको ठ्याक्कै होइन।
त्यो परिकल्पनै गर्दैन,
हामीलाई सभामुख चाहिँ यति अधिकार छ हामीसँग कि संवैधानिक परिषदकोदेखि लिएर गरिमासँग पनि जोडिएको कुरा छ र पार्टीमा समन्वयकारी भूमिकासँग पनि जोडिन्छ एउटा। अर्को संसद र सांसद, सत्ता, संसदीय भूमिका र दलीय भूमिका, त्यसको सन्तुलनमा अत्यन्त अप्ठ्यारोहरू छ। एक त हामीले सुभाष नेम्बाङहरूसँग, प्रदीप गिरीहरूसँग, भीमबहादुर तामाङहरूसँग, बलबहादुर राईहरूसँग, राधेश्याम अधिकारीहरूसँग सँगै काम गर्न पाएनौँ, चाहे उहाँको वैचारिक रूपले फरक होस् अथवा उमेरको समूहले फरक होस्। उहाँहरू नेपाली संसदीय अभ्यासकर्ताको रूपमा मैले नजिकबाट
एउटा मानक हो।
अब्बल अभ्यासकर्ता हो, जहाँबाट धेरै सिक्न सकिन्छ। किनकि देखिएको संसदीय कुरा, तयारीको संसदीय कुरा र परिणाममुखी र त्यहाँ हुने अभ्यास र मूल्य मान्यता र नेपाली शैली अलिकति फरक छ। त्यसकारणले यस मानेमा कि उहाँहरूसँग सँगै बसेर उहाँहरूले गरेका कमी कमजोरी, गल्ती हामीले नदोहोऱ्याउने कुरामा हामी अलिकति त्यसलाई हामी अध्ययनबाट मात्रै गर्छौँ। जसरी प्रत्यक्ष भएर होइन तिमी आज जाँदैछौ, आयो, thank you, ए मलाई सम्झ्यौ, मैले चाहिँ यसरी गरेको थिएँ भन्ने कुराहरू कम हुन्छ। तर अहिले पनि धेरै त्यस्ता अभ्यासकर्ताहरू छन्, अब्बल अभ्यासकर्ताहरू, जोसँग हामीले उहाँहरूको ज्ञान, सिप, क्षमता लिन सकिन्छ र अहिलेको हाम्रो म्यान्डेटलाई उहाँहरूसँग समन्वय गर्नलाई यो संसदीय प्रणालीमा चाहिँ, संसदीय अभ्यासमा चाहिँ राम्रो मानिन्छ। त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। त्यसमा म सरल रूपमा प्रस्तुत हुन्छु भन्ने आफ्नो प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु।
मैले त्यो तपाईँको व्यक्तिगत आफ्नो सरलताको प्रस्तुति मात्रै होइन कि त्यो समन्वयको कुरा पनि।
पार्टीको नेताको हिसाबले, सांसदको हिसाबले र बदलिँदो परिवेशको हिसाबले, अझ भनौँ यो मत क्रान्ति पछाडि जुन ताजा जनादेशसहितको दुई तिहाईको जगमा पुरै अब मत क्रान्तिले जुन परिणाम ल्याएको छ त्यसको जगमा हामीले धेरै गर्नुपर्नेछ। एक दोस्रो कुरो, आशा पनि धेरै छ, काम पनि धेरै मेहनत गर्नुपर्नेछ र मान्छेलाई बुझाइ पनि दिनुपर्नेछ कि संसदीय अभ्यास के हो, शासकीय अभ्यास अथवा सत्ताबाट हुने मन्त्रीहरूले गर्ने के हो, केन्द्रीय समितिको सदस्य भएर पदाधिकारी भएर गर्ने के हो, स्थानीय निकायको के हो, प्रदेशको के हो। हामीलाई त एकैचोटि माइक्रोस्कोपबाट हेरेको हुन्छ। आशा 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 छ, भरोसा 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 छ, परिणाम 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 दिनुपर्नेछ। तर एक हामी दक्षिण एसियाको नेपालमा छौँ। मैले किन दक्षिण एसियाको नेपाल भनेको, विश्वको 200 भन्दा बढी देशहरूमा दक्षिण एसिया भन्ने बित्तिकै एउटा मानक छ। त्यसमध्ये जेनजी विद्रोह, जेनजी शहादत पछाडिको ठाउँमा छौँ। त्योभन्दा अगाडि नै एक दशक परम्परागत दलहरूले नेपालको राजनीति प्रशासनदेखि सर्वोच्च अदालतसम्म जुन राजनीतिकरण होइन, त्योभन्दा खराब दलीयकरण, त्योभन्दा अति दलीयकरण भएको छ। त्यसको जगमा तङ्ग्रिँदै तङ्ग्रिँदै थिति बसाल्ने कुरा छ। सबैभन्दा अप्ठ्यारो कुरो, सत्ता परिवर्तन गर्न सजिलो छ, संस्कार परिवर्तन गर्न धेरै गाह्रो छ। त्यो संस्कार परिवर्तन गर्ने कुरा, विधि थिति बसाल्ने कुरा र सँगसँगै परिणाम पनि ल्याउने कुरा जुन महत्त्वपूर्ण कुरा हो, त्यसमा हामीले कसैलाई दोष नदिई, होइन माथिबाट आदेश छ हामीले त सक्यौँ, उसले दिएन भन्ने ठाउँ पनि छैन। त्यस कारणले हामीले 24 घन्टामा न्यूनतम 18 घन्टा भनिरहेको छु मैले। मान्छे हो, यो रेडिमेड कुरा गरेर पनि हुँदैन। 16 घन्टा त अनिवार्य छ, त्यसै देश बन्दैन।
तपाईँले अहिलेको 82को रूपान्तरणलाई मत क्रान्तिको बिम्ब दिनुभयो। कसैले सुनामी भनिरहेका छन्, कसैले षड्यन्त्र भनिरहेका छन्, कसैले एल्गोरिदम भनिरहेका छन्, जे जे शब्दमा प्रयोग गरे पनि पानी ढलुका रूपमा सम्भवतः 2070 सालमा उज्जवल थापाको नेतृत्वमा एउटा समझदार र विवेकशील विद्रोहको बीजारोपण भएको थियो। 74को एउटा झिल्को, त्यस पछाडि 79को अर्को आयाम र यसलाई तपाईँले बिम्बमा उदाहरणमा कसरी अर्थ्याउनुहुन्छ?
यो चान्चुने अहिले मत क्रान्तिभन्दा जति सजिलो छ, यस मत क्रान्तिको जग छ, यसको पृष्ठभूमि छ। 2074 सालमा विवेकशील साझाले मत विद्रोह गरेको हो कि परम्परागत दलको विकल्प छ, विकास, समृद्धि, सुशासन, सामाजिक न्याय, स्वाधीनता अथवा नेपाली जनताको मुहारमा अथवा त्वचामा चमक ल्याउने कुरा चान्चुने प्रयासबाट हुँदैन। र परम्परागत दलहरूले यसअगाडि जुन योगदान गरेका छन् त्यो योगदान नमनीय छ। अब उहाँहरूको पालो होइन, अब नयाँ पुस्ता, नयाँ सोच, नयाँ शैली र नेपालको मुहार फेर्ने शक्ति आउनुपर्छ। त्यो वैकल्पिक शक्ति भनेर हामीले 74मा मत विद्रोह गरेको। त्यसकै एउटा मत विद्रोहको उदाहरण चाहे रन्जु दर्शना होस् चाहे किशोर थापा हो, मानिसले के भन्न थाले भने ए विकल्प पनि हुनसक्छ भने, तर हामीलाई खिसीटिउरी गरिएकै हो, यस्तो पनि राजनीति हुन्छ, यस्तो पनि शैली हुन्छ, यो पनि नेता अरे ल भन्ने खालको खिसीटिउरीको चरण एक दशक यता ल्यायौँ हामीले। त्यसमा 2079 सालमा मत आन्दोलन भयो। मत आन्दोलन काठमाडौँ महानगरपालिकाको नेतृत्वमा वर्तमान प्रधानमन्त्री बालेन शाहको जबरजस्त उदय पछाडि हो। त्यसकै जगमा विवेकशील आन्दोलन, बालेन्द्र शाहको उदय, त्यही जगमा त्यसको अझ परिष्कृत रूपमा 2079 मङ्सिर पछाडि जुन हामी मत आन्दोलन भन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी उदय। 2082मा जसलाई हामी 2084 भनिरहेका थियौँ, thank you Gen Z, thank you Sadat सहितप्रति नमनसहित त्यो 84लाई 82 ल्याउने कुरा चाहिँ विवेकशील साझा पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीको बडेमान घरमा गजुर लगाइदियो। त्यसको प्राण प्रतिष्ठा चाहिँ बालेन्द्र शाहको प्रवेश पछाडि भयो, जब सुनमा सुगन्धभन्दा माथि प्रवेश गर्यो र एक दशकको अत्यन्त निकृष्ट, अति दलीयकरण चल रहा है राजनीति, यस्तै त हो। हामीले आदेश दिए पछाडि, हामीले फरमान जारी गरेपछि, हामीले भने पछाडि हामी ऐन नियम कानुन होइन तपाईँलाई संविधान व्यवस्था गरेर कसलाई पोस्छौँ? दलाललाई पोस्छौँ। कसको सहायता लिन्छौँ? सुदखोरको सहायता लिन्छौँ। कसलाई सहयोग गर्छौँ? ती गिरोहलाई सहयोग गर्छौँ। तर हामी शासन सत्तामा चाहिँ बसिरहन्छौँ, रजगज गरिरहन्छौँ। जसले जेसुकै भनौँ उनीमाथि उल्टै प्रतिप्रश्न गरेर कोचिदिन्छौँ भन्ने पृष्ठभूमिमा 82को चाहिँ मतक्रान्ति हो। किनकि नेपाली जनताले धान्न सक्ने धानेकै हो, अब धान्न सकिँदैन। अब परिवर्तन परिवर्तन परिवर्तन, नयाँ नयाँ नयाँ, थिति थिति थिति, परिणाम परिणाम परिणाम, जबरजस्त जबरजस्त जबरजस्त, आउनै पर्यो आउनै पर्यो आउनै पर्यो, घन्टी बजाउनै पर्यो घन्टी बजाउनै पर्यो। यो यसरी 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 आयो कि हामीले पनि धान्न नसक्ने तरिकाले आयो। मलाई विश्वास छ 2082 फागुन 21 गते घोषित निर्वाचनलाई 20 गते ल्याउने प्रयास भएको भए पनि नेपाली जनताले मान्दैनथे, 22 गते भए पनि मान्दैनथे। 20 21 गते 21 गते 21 गते आफ्नो जनताको अभिमत बिसाउन पाउनुपर्छ पाउनुपर्छ पाउनुपर्छ, तिमीहरूलाई फेर्छौँ फेर्छौँ फेर्छौँ। त्यो जुन मनमा थियो त्यो मत क्रान्ति कसैको घर नजलाई, कसैलाई उठीबास नलगाई, कसैको कोख नरित्ताई, कसैलाई गाउँ निकाला नगरी मतबाट जो सम्भव भयो, जो आवश्यकता थियो त्यसको जगमा अहिले हामी बोलिरहेका छौँ।
तपाईँले सम्भवतः केही महिना अगाडिदेखि नै यो मत क्रान्तिको भाष्य निर्माण गर्नुभएको थियो, त्यसलाई एउटा राष्ट्रिय भाष्यका रूपमा जनताले अङ्गीकार गरे, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यसलाई मूल मुद्दा बनायो, मूल आयाम बनायो। तपाईँले त्यो कसरी अनुभूत गर्नुभएको थियो?
जस्तो म अहिंसामा विश्वास गर्छु। म दुईटा परिवर्तन हुन्छ, एउटा आन्दोलन क्रान्ति नै हो, त्यसमा रगत जोडिन्छ, त्यसले ठुला ठुला सत्ता कायापलट गर्छ, व्यवस्था कायापलट गर्छ। त्यो चरण गुजारिसकेको थियौँ हामीले। 46को परिवर्तन पछाडि 62 63को पनि परिवर्तनमा सहभागी भएको म आफै अग्रभागमा र 62 63को जनआन्दोलनमा मेरो परिवार त शहादतै भएको, म शहीद परिवारको पनि हो। अब त्यसले पुग्दैन। 62 सालको शहादतको जगमा 62लाई 72 आयो। 10 वर्ष हामीलाई संविधान निर्माण, नेपालको राज्य पुनर्संरचनाको बहस, सामाजिक न्यायको बहस, समावेशिताको बहस, मानव मर्यादाको बहस, मानवाधिकारको नयाँ कोण, देशमा वर्षौँदेखि भाषिक अधिकारका कुरा, पहिचानका कुराहरू, लैङ्गिक असमानतालाई सम्बोधन गर्ने कुराहरू, होइन, वञ्चितीकरणमा परेका समुदायहरूलाई सशक्तिकरण गर्ने कुराहरूको चाहिँ इतिहासमै यस्तो धेरै मुखरर भएको थियो कि जसलाई सबै कोणबाट सम्बोधन गर्ने प्रयास मैले प्रयास भनिरहेको छु। 72 सालमा भएको हरेक कुरा तुलनात्मकमा हुन्छ, चरणबद्ध भएको, किनकि हामीले बिर्सनु हुँदैन 70 वर्ष अगाडि यो देशमा मान्छेलाई मान्छे गर्न नपाउने कानुन पनि थियो। 104 वर्षको राणाकाललाई बिर्सेर होइन हामी आज विश्वको टप देश भयौँ न भन्ने कुरा सामञ्जस्य हुँदैन, त्यहाँ कारण खोज्नुपर्ने हुन्छ।
1910 सालको मुलुकी ऐन हेर्नुभयो भने त त्यहाँ त मान्छेको बिचमा विभेद संस्थागत थियो, कानुनी थियो, छुवाछुत नै दण्डनीय होइन कि त्यो त एउटा वैधानिक थियो। 20 सालको मुलुकी ऐन 2020 सालमा त्यसको 110 वर्ष पछाडि राजा महेन्द्रले मुलुकी ऐन नल्याउँदासम्म त कस्तो कहाली लाग्दो अवस्था थियो।
सम्झ्यौ न, गाउँ निकाला, काट्न पाइने, फेर्न पाइने, थप्न झिक्न पाइने देखि तपाईँलाई त मान्छे नै होइनस् कानुनमा छ भन्नेसम्मको पृष्ठभूमिबाट आएको। अहिले छुट ठ्याक्कै आउँदाखेरि ए अहिले कहाँ सनसाइन सब ठिकठाक छ, अहिलेको युगमा पनि यस्तो कुरा त्यो होइन, त्यसको चरण छ। लाखौँको शहादत छ भन्छु म, किनकि त्यो हजारौँ वर्षदेखि छ। शूद्र अछुत
त्यो शहादत सङ्ख्याले नहोला तर मरेतुल्य भएको जीवन भएपछि त थियो नि त।
छ छ छ छ छ होइन होइन, मान्छेलाई हत्या नै गर्दा कानुन नलाग्ने पृष्ठभूमि हुँदै 19 सालको त एउटा प्रयास मात्रै हो, त्यसले 20 सालको त प्रयास मात्रै हो, भदौ 1 गतेको प्रयास हो, किनकि त्यसले कसैलाई सजाय तोकेर दण्ड दिँदैन थियो।
20 साल।
त्यस्तो भ्रम पनि हामीले व्याख्या गर्नु हुँदैन। अहिले धेरै 20 सालमै पुरै समानता पुरै आइसकेको थियो, यहाँ के कुरा गरिरहेको छौ, त्यस्तो होइन। इतिहासलाई हामीले सत्य बताउनुपर्छ। बरु 2068 सालमा छुवाछुत कसुर तथा सजाय ऐन आयो, त्यस पछाडि यसले अलिकति यो सामाजिक रूपमा निकृष्ट अभ्यास हो, मानवीय रूपमा सबैभन्दा खराब चिज हो र कानुनी रूपमा यसलाई दण्डनीय पनि छ भनेर कानुनको खेसरा भएको र राष्ट्रिय स्वतन्त्र पार्टीले मत अपिल गर्दा हामी जस्ता सांसदका उम्मेदवारहरूको एजेन्डा के भन्दा मैले धेरैवटा मध्ये एउटा छुवाछुत कसुर तथा सजाय ऐन 2068लाई संशोधन गरेर निकृष्ट अभ्यासलाई न्यूनीकरण गर्ने, यसलाई अन्त्य गर्नलाई एउटा सशक्तिकरणका कुरा सवाल होइन, दलित सशक्तिकरण दशक घोषणा गरेर कार्यक्रम ल्याउने, अर्को विद्यमान ऐन जो परिणाम दिन सक्दैन, जसलाई जता व्याख्या गरे पनि हुन्छ, त्यसलाई संशोधन गरेर निकृष्ट अभ्यासकर्तालाई कानुनी सजाय, पीडितको संरक्षण, प्रवर्धन र सन्देश पनि दिनुपर्छ भन्ने खालको मैले त्यहाँ प्रस्तुत गरेको छु। त्यो मन पराइएको थियो। तपाईँले अघि सांसदको यात्रा भन्नुभयो, त्यो किन भन्दा 60 लाखभन्दा बढी जनसङ्ख्या रहेका नेपालीलाई एउटा विश्वासका साथ उसको क्षमता, इमान, सिपलाई राष्ट्रिय समृद्धिको यात्रामा अभ्यास गर्न वञ्चित गरेर यो देशले समृद्धिको यात्रा तय गर्न सक्दैन।
यसका चारवटा पानी ढलो छन् यो संस्थागत सुधारका देखिने कानुनी रूपमै। एउटा 2020 साल भदौ 1 गतेको मुलुकी ऐनमै भएको त्यो प्रावधान जसले छुवाछुतलाई दण्डनीय बनायो। दोस्रो, त्यसभन्दा माथि टेकेर 2062-63 को आन्दोलन पश्चात 2063 साल जेठ 4 गतेको ऐतिहासिक प्रतिनिधि सभाको घोषणापत्र जहाँ यसलाई पुनः एकपटक घोषणा गरियो। तेस्रो, तपाईँले भने जस्तो 2068 सालमा छुवाछुत कसुर ऐन र चौथो चाहिँ अहिले भर्खरै सरकारले 100वटा बाचा अथवा प्रतिबद्धता मार्फत चाहिँ आम रूपमा सरकार आफैले माफी माग्यो, जो पाँचौँ बुँदालाई म फेरि पढेर सुनाउँछु। दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायमाथि राज्य, समाज र नीतिगत संरचनाबाट भएका अन्याय, विभेद र अवसर वञ्चनाको औपचारिक स्वीकारोक्ति गर्दै सामाजिक न्याय, समावेशी पुनर्स्थापना र ऐतिहासिक मेलमिलापको आधार तयार गर्न 15 दिनभित्रमा राज्यका तर्फबाट औपचारिक क्षमायाचनासहित सुधारमुखी कार्यक्रम घोषणा गर्ने।
यसको जग निर्वाचन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा बाचापत्र कार्यदल बनाएको थियो। त्यहाँ सबै कोणबाट सुझाव सङ्कलन, पुराना दस्तावेज, सुशासनका मानकहरू के गर्न सकिन्छ, सामाजिक न्यायको कोणबाट के गर्न सकिन्छ, विकास समृद्धिको कोणबाट के गर्न सकिन्छ, सुशासनको कोणबाट के सकिन्छ, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भए पछाडि नेपाललाई एक दशकभित्र सम्मानजनक आय भएको दक्षिण एसियाली राष्ट्र बनाउने कुराहरू उल्लेख थियो। बाचापत्रमा यसलाई एक नम्बरमा राखिएको थियो। वर्षौँदेखि कानुनको सहायतामा, धर्मको सहायतामा, राज्यको सहायतामा राज्य संरचनात्मक विभेद गरेर थिलथिलो बनाएका ठुलो जनसङ्ख्याका दलित समुदायमाथि जो अन्याय, अपराध र मानवता विरुद्धको अपराध राज्यले नै गर्दै आयो, त्यसलाई औपचारिक रूपमा क्षमा मागेर राज्य सामाजिक न्यायको सवालमा एक कदम अगाडि बढ्ने प्रतिबद्धता थियो। त्यो प्रधानमन्त्री बालेन्द्र शाहज्यूले आफ्नो 100वटा सुशासनका कार्यक्रममा पाँचौँ प्राथमिकतासहित त्यसलाई कार्यक्रम ल्याउने 15 दिन पछाडि भनेर आएको छ। यसले राष्ट्रिय तरङ्ग होइन, अन्तर्राष्ट्रिय रूपले पनि ध्यान आकर्षण गरेको छ, किनकि विश्वमञ्चमा नेपाल लोकतान्त्रिक देश हो, सामाजिक न्याय, मानव मर्यादालाई आत्मसात गरेको देश हो र विश्व मञ्चमा नेपालले जहिले पनि मानवाधिकारका सबै विश्वव्यापी मान्यतालाई आत्मसात गरेर नेपाल पक्ष राष्ट्र भएको देश हो। त्यसकारणले विश्वमञ्चमा हामीलाई जुन आरोप थियो अथवा नेपालका मानवाधिकारका क्षेत्रका नेपाल सरकारको मानवाधिकार सेलबाट, राष्ट्रिय मानवाधिकार आयोगको सेलबाट र गैर सरकारी मानवाधिकार क्षेत्रबाट जेनेभामा जाँदा होस् अथवा अमेरिकाको सम्मेलनहरूमा नेपालको मानवाधिकार सूचकको प्रगति विवरण गर्दा are you from Nepal? Oh, I know about Rukum massacre भन्दा हाम्रो शिर कहिले पनि उज्यालो भएको थियो। छुवाछुत कसुर तथा सजायन 2068 आएपछि पनि अन्तर्जातीय बिहाकै कारण एउटा राष्ट्रिय खेलाडीको जग निर्माण गरिसकेको नवराज विश्वकर्मालाई कत्लेआम गरिएको थियो, उसको साथीहरूलाई पनि भेरी नदीमा सेलाइएको थियो। त्यसलाई मनोहर कहानी जस्तो, ए यस्तो त भइहाल्छ नि, राति हुँदो आउनेलाई के फुलमाला लाउने भन्ने प्राध्यापक विज्ञहरू भएको देश हो यो।
त्यो पनि सशस्त्र द्वन्द्वमा त्यसलाई समूल नष्ट गर्ने भन्ने राजनीतिक दलकै संरक्षण रह्यो।
मैले सार्वजनिक रूपमै माइतीघरमा यसको नेतृत्व पनि गरेको थिएँ सर्वदलीय पार्टी हुँदाखेरि। त्यहाँ जनयुद्धको जगमा जन्मिएका जनार्दन शर्माहरू जब धनार्जन शर्मा भए, शासकनार्दन शर्मा भए, हुँदाहुँदा जलार्दन शर्मा हुन खोजिरहेका छन्। खबरदार, 60 लाखभन्दा बढी जनसङ्ख्या भएका नेपाली जनताहरू, दलित जनसमुदायले तिम्रो कुकृत्यलाई स्वीकार्दैन। मैले सार्वजनिक रूपमा बोलेको, यहाँ बोल्दा केही फरक पर्दैन। जसले आफ्नो जनयुद्ध सशस्त्र युद्धमा पहिलो शहीद को भयो, कुन समुदायको भयो? दिलबहादुर रम्तेल। 7 सालको क्रान्तिमा क्याप्टेन लालबहादुर परियार, नरबहादुर विश्वकर्माहरूको शहादत, धनकुटाको छिन्ताङ काण्डमा 12 जना दलित समुदाय, सुर्खेतको घुमाउने काण्डमा 14 जना दलित समुदाय, सिन्धुपाल्चोकको पिस्कर्स काण्डमा 19 जना दलित समुदाय, 46 सालमा कास्कीका ऋषि परियार, 62-63 को आन्दोलनमा दीपक कामी, सेतु विश्वकर्मा, चन्द्र बैलकोटी, जनकपुरमा दयाराम परियार हुँदा हुँदा 82मा जेनजी विद्रोहमा पनि उदयपुरका नौजवान विश्वकर्मा युवाले शहादत गरेका थिए। छोडिदिनुहोस् विषय नगरजीको युगको 250 वर्षभन्दा अगाडिको, जहाँ मणिराम गन्धर्व, बाङ्गे सार्की, काले कामीहरूको राजकीय योगदान थियो। वीर रस सहित युद्धमा, नेपाल एकीकरणको युद्धमा वीर रससहित मान्छेलाई जुरुक्क उठाउन मणिराम गन्धर्वहरूको ठुलो टोली थियो। एउटा हुलाक टिकटमा पनि नअटाउने देश होइन
62-63को आन्दोलनमा बाल अवस्थाका रोबिन गन्धर्वहरूको,
गन्धर्व। त्यस कारणले त्यस्तो जगमा हामी विकास, समृद्धि, सुशासन भनिरहेका छौँ, तर समतामूलक समृद्धिलाई अलिक न्यून गरिरहेका छौँ कि त्यसकै जगमा यो इतिहासमै नेपालमा घोषणाहरू भएका हुन्। तर राज्य त अविच्छिन्न उत्तराधिकारवाला संस्था हो नि। हिजो कसैले गर मैले होइन, मेरो पुर्खाले होइन भनेर राज्यले भन्नु पाउँदैन।
यो त अहिले होइन, मुलुकी ऐन जारी गर्ने जङ्गबहादुरले गरेको अथवा त्योभन्दा अगाडिका कुकृत्यहरूको पनि क्षमायाचना हो।
हो, त्यो हिजो राज्यको नाममा जुन कत्लेआम भयो, हजारौँलाई उठीबास लगायौँ, लाखौँलाई अमानवीय जीवन गरेर मृत्युतुल्य जीवन तपाईँको शब्दमा बिताए, त्यसको असर आज पनि राष्ट्रिय समृद्धिमा परिरहेको छ। मैले फेरि पनि भने 60 लाखभन्दा बढी जनसमुदायलाई आइसोलेसनमा राखेर अमानवीय गरेर तिम्रो कन्फिडेन्स लुज भयो, यसैमा म खेल्छु र राजनीति गर्छु भनेर अगाडि बढ्न सकिँदैन। उसलाई विश्वास, वातावरण र लोकतन्त्रमा त विशेष होइन, कहाँ गल लाउने हो कि क्रेनले तानेर हो कि विशेष अधिकार दिएर हो कि होइन, समता समानताको एङ्गलबाट मात्रै होइन, विशेषाधिकार दिएर हो कि उठाउने कुराहरू यो हाम्रोमा मात्रै होइन, विश्वका टप 10 देशहरूमध्ये जसले डेमोक्रेसी, डेभलपमेन्ट, डिग्निटी, डाइभर्सिटी र डेलिभर 5वटा कुरालाई विश्वलाई सन्देश दिइरहन्छ, त्यो 3टा देश अमेरिका, अस्ट्रेलिया र क्यानाडा। उहाँहरूले त जमानामा अभ्यास गरिसकेको त। तपाईँलाई थाहा छ अस्ट्रेलियामा राष्ट्रिय सरी डे मनाइन्छ, नेसनल सरी डे। किन भन्दा हामी चान्चुने जगबाट आएका होइनौँ, म भुल्दिनँ भनेर हरेक सरकारले प्याकेज लाउँछ। अनि यहाँ चाहिँ एक थान घोषणा गरिदिएर ए उहिले भइसकेको थियो, सब ठिक छ, सनसाइन झलमल्ल, ए अहिलेको युगमा पनि भन्ने जुन कथित बौद्धिकहरूबाट आउँछ त्यो अन्यायको स्वर हो। संसारमा मानवाधिकार र सामाजिक न्याय मात्रै एउटा यस्तो चिज हो। अमेरिका, बेलायत, तपाईँले भनेका टप 10 देशहरू अथवा विश्वका धनी राष्ट्रहरूको सङ्गठनमा अनिवार्य बजेटसहितको कार्यक्रम हो। यता नवराज विश्वकर्मा सहित 6 जनाको कत्लेआम जाति विभेदका जडियाका कारण खोज्नुपर्छ नि हत्याको जडिया के भन्दा छुवाछुत हिंसा हो। त्यस्तो जडियाको जगमा भइरहँदा ए अमेरिकामा पनि त त्यहाँ कालालाई गर्दा रहेछन् भनेर नेपाली भाष्य बनाइरहँदा त्यहाँ राज्यले माफ माग, जर्ज फ्लोइडलाई हत्या गर्दा राज्यले कानुनै परिवर्तन गर्यो। ए अमेरिकामा पनि अझै कानुन परिवर्तन गर्नुपर्दछ भनेर हामीले धेरै सन्देश दिन थाल्यौँ। हामीले कोही करायौँ, राम्रा मानिसहरू धेरै छन्, किनकि पण्डित छविलाल पोखरेलदेखि महानन्द सापकोटाहरू, मुक्तिनाथ घिमिरेहरू, बालकृष्ण समहरूदेखि लिएर लक्ष्मीप्रसाद देवकोटाहरूले यसलाई बिस्तारै बिस्तारै समाजमा ल्याउँदै गरेका कुरा हुन्। तर त्यस्ता मान्छेहरूको साहित्यहरू पछिल्लोपल्ट कमजोर भयो, चलचित्रहरू कमजोर भयो। राम्रा सन्देशमूलक चलचित्र बनायौँ न, जोड्ने चलचित्र बनायौँ न। हामीले कोर्सहरूमा राम्रा राम्रा सामाजिक न्याय, समावेशिता, मानव मर्यादाका सफलताका कथाहरूलाई लिएर विश्वमा यस्तो हुन्छ भनेर कहिले पढाइएन। त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले कहिले यस्ता विषयहरूलाई अगाडि ल्याएनन्। उहाँहरूलाई अध्यात्म रूपमा भन्दा पाप लाग्छ, कानुन रूपले भन्दा उहाँहरूले जुन करमा काम गरिरहनु भएको छ खबरदारी गर्न सकिन्छ। दक्षिण एसियाली हिसाबले हेर्दा अरू देशहरूले जसरी फड्को मारिरहेका छन् यसलाई म्युट गरेर, यसलाई अनदेखा गरेर समृद्धिको यात्रा कल्पनै नगर्नुहोस्।
आङ सिरिङ्ग हुने विभेदको त्यो बर्बर युगबाट हामी पाश्चात्य देशहरूको तुलनामा छलाङ त छलाङ हान्यौँ नि होइन, किनभने हामी त आजभन्दा 100 वर्ष अगाडि पनि त्यो अमानवीयता थियो, त्यो बर्बरता थियो। 100 वर्ष अगाडि हामी कहाँ छुवाछुत मात्रै होइन, सती प्रथा थियो, दास प्रथा थियो।
त्यसको विरुद्ध गर्ने भोजपुरकी योगमायाले यो राज्यलाई चुनौती दिँदा, जलसमाधि लिँदा दलित महिलाहरू पनि 16 जना थिए।
76 जना मध्ये।
त्यो बाहिर ल्याउँदैन, आउँदैन, अब ल्याइन्छ, ल्याउनुपर्छ। हुलाक टिकटमा पनि नउठाउने देश हो। तपाईँलाई थाहा छ नेपालको अघिल्लोपल्ट राष्ट्रिय गानको रचयिता को को बिर्सिनुभयो? चक्रपाणी चालिसे। हामीले पुरानो कोर्समा उहाँको जीवनी पढेको। त्यो चक्रपाणी चालिसेले जुन राष्ट्रिय गान लेख्नु भएको थियो, अघिल्लो गान, राज्य त थियो नि त,
श्रीमान गम्भीर नेपाली,
श्रीमान गम्भीर लेख्नुभयो होइन, त्यसमा धुन थियो नि, जुर्को चाल्ने धुन, श्रीमान गम्भीर नेपाली भन्ने खालको एउटा वीररसको धुन थियो होइन। त्यो धुनको सर्जक बखतवीर बुढापूर्तिले उहाँले रचना गर्नुभन्दा 4 वर्ष अगाडि धुनको सिर्जना गर्नुभएको। त्यो धुनको नोट्सलाई लिएर बेलायतमा राष्ट्रिय धुन बन्यो। त्यो धुनको सर्जकको एउटा हुलाक टिकट पनि नहुने देश हो।
हुलाक टिकट क्या, शालिग बनाउने कुरा, कोर्समा राख्ने कुरा, उसका परिवारलाई होइन भरण पोषण गर्ने कुरा, राजकीय सम्मान गर्ने कुरा, स्मृति गर्ने कुरा त यो राज्यले गर्दैन, गरेन। एउटा हुलाक टिकटमा अटाउने कुरा हो। यहाँ धेरै उद्योगपतिहरू केही निश्चित समुदाय र घरानाले विकृतिको रूपमा पैसा खुवाएर पनि बाबुबाजेलाई हुलाक टिकटमा राखे, राष्ट्रिय विभूतिहरूको रूपमा कहिले आएन। विषयनगरजीहरू राष्ट्रिय विभूतिको रूपमा आएन। बढीराम गन्धर्व त गीतमै अहिले पनि के होइन, तपाईँलाई गायक हुन खोज्यो भने यो त गाइने हुन खोज्यो भन्ने खालको, उसलाई गाइनेको थरबाट गन्धर्व लेख्नुलाई पनि आन्दोलन गर्नु पर्यो। किनभने गन्धर्व त हामीसँग हाम्रो साहित्यमा हो र धर्मशास्त्रमा उल्लेख भएको कुरा हो नि। दक्षिण एसियामै त्यो कुरा त जबरजस्त छ नि साहित्यमा, हुन्थ्यो नि त। त्यस्तो पृष्ठभूमिमा यो आइरहेको छ, यो चान्चिने कुरा होइन। जर्मनी, क्यानाडामा यसरी माफ मागेर छुट्टै रिकन्सिलेसनका अभ्यासहरू छ। सत्यनिरूपण तथा मेलमिलाप आयोग जस्तै कन्सेप्टहरूमा काम छन् होला। त्यहाँ वर्गका कुरा होला, त्यहाँ रङका कुरा होला, त्यहाँ एबोरिजिनल भन्छ, भूमिपुत्र भूमिपुत्री आदिवासी जनजातिको कुराहरू होइन, खेत खलिहान त्यो नङ्ग्रा ख्याएर राज्य जोगाएको कुरामा राज्यले कला पारेर त्यस्ता माफ मागेको कुरा होला। तर झन्डै झन्डै पृष्ठभूमि उस्तै होइन।
सम्भवतः यो भूगोल र राजनीति फरक होला, तर सांस्कृतिक र धार्मिक रूपमा नेपाल भारत समान छ। करिब 100 वर्ष अगाडि, संस्थागत रूपमा 80 वर्ष अगाडि भारतमा यदि महात्मा गान्धीले अथवा अम्बेडकरले अथवा जयप्रकाश नारायणहरूले त्यो अभियान नचलाएको भए र त्यसलाई संविधानमै संस्थागत नगरेको भए, संविधानका त अब रचनाकार नै हुन्, आफै मस्यौदाकार हुन् अम्बेडकर, यसको विषयमा सम्भवतः दक्षिण एसियाकै सबैभन्दा इस्पात सरी उभिने पात्र हुन् नि उनी।
अम्बेडकर त एसियाका त्यस्ता तारा हुन् जसलाई भारतको संविधान निर्माताको रूपमा मात्रै परिचय गरिएको छ। उनलाई विश्वमा विश्वस्तरीय अब्बल अर्थशास्त्री भनिन्छ। खासमा उनी अर्थशास्त्री हुन् नि। हामी भर्खर राजनीतिको कुरा गर्दैछौँ, समाजको कुरा गर्दैछौँ, अर्थ राजनीतिको त प्रवेश भर्खर डाक्टर स्वर्णिम वाग्लेहरूले बिस्तारै बहसमा ल्याउँदैछन्। हामी कहाँ पछाडि छौँ, किनकि 400 वर्ष अगाडि अर्थ समाज र राजनीति, अर्थ समाज राजनीतिको अभ्यासले के भयो? कसैलाई काममा लगाउन उसको डिग्निटीमा प्रहार हुन्छ भने उसलाई के सम्बोधन गर्दा राम्रो हुन्छ त्यो अभ्यास गरौँ भनेर युरोपमा कसैलाई असर पर्छ कि भनेर ब्ल्याक कफी खान्न भनेर कसैले त्यो सिम्बोलिक दङ्ग्याउँछ भने त्यो शब्दले कसैलाई हर्ट गर्छ, कसैलाई प्रहार गर्छ भनेर कफी विदाउट मिल्क भन्नु पनि अभ्यास गरियो
फेयर एन्ड लेभलीको नाम फेरिएन त,
होइन। यहाँ पनि तपाईँलाई अहिले झन्डै झन्डै 100वटा उखान टुक्का हामी पनि झुक्किएर गर्छौँ। हामी जस्तो कम्तीमा सामाजिक न्याय वकालतकर्ताले माफ मागिहाल्नुपर्छ झुकेर त्यस्तो आयो भने। यस्तो छ कि त्यो प्रसङ्ग निकाल्दा पनि कसैलाई, कुनै ठुलो समुदायलाई चोट पर्छ।
चोट पर्छ भने
यस्तो धेरै छ कि तपाईँलाई त्यो जहिले त्यस्तो खराब उखान टुक्का सीमान्तकृत दलित समुदायहरूप्रति सबैभन्दा बढी भयो, त्यो खुलेआम भयो। त्यसले क्लास वर्ग मात्रै होइन, नेपालमा क्रिड पनि छ, वर्ण पनि छ। कम्युनिस्टहरूले ठाडो फोटोकपी गरेर यति अल्मलाइदिए नेपालमा कि क्लासलाई यहाँ पनि वर्गसँग जोडे, तर दक्षिण एसियामा वर्ण पनि थियो। वर्ण र वर्ग आकाश पताल फरक हुन्छ, एउटै उपचार विधिले सम्भव छैन, भएन। र भारतमा जसरी अभ्यास भयो, जर्मनीमा जसरी अभ्यास भयो, क्यानाडामा जसरी अभ्यास भयो, अथवा अस्ट्रेलिया, अमेरिका, क्यानाडा 90 लाख 80 लाख दिएर डङ्की भिसामा जान लालायित भएको देश नागरिक होइन हामी। उसले गरेको प्रगतिको जग सामाजिक न्याय हो, मानव मर्यादा हो, मानव अधिकार हो, अनि मात्रै विकास, समृद्धि, सुशासन हो। एकैचोटि विकास भनौँ भने त तब हामीले त पुरानो हेऱ्यौँ भने राणाकालमा मान्छे बोकाएर गाडी चढाएका होइन नि। कस्तो समृद्धि, समतामूलक समृद्धि, कस्तो विकास, सामाजिक न्याय क्षेत्रको विकास।
यसलाई अर्को कोणबाट, जस्तो तपाईँले विद्वानहरू सम्भ्रान्तहरू भनिरहँदा त्यो कोणको पनि व्याख्या हेर्नुपर्छ। जसरी यो अहिले 5औं नम्बर बुँदा राखियो, यसमा 2 दिन अगाडि मसँग आउनुभएका डाक्टर विपिन अधिकारी, संविधानविद, सर्वमान्य संविधानविद, उहाँको शालीन यसमा प्रतिरोध थियो। यो चाहिँ न्युजिल्यान्डको अन्धानुकरण भयो, अमेरिकाको, बेलायतको र अस्ट्रेलियाको अन्धानुकरण भयो। हाम्रो समाज उनीहरूको जस्तो त्यति ठुलो विभेदकारी थिएन ताकि उनीहरूले सार्वजनिक रूपमा राष्ट्रिय माफी माग्नु परोस्। हामी कहाँ त त्यस्ता प्रशस्त प्रबन्धहरू संविधानमा, ऐनमा, कानुनमा, प्रणालीमा, पद्धतिमा, सकारात्मक विवादमा गरिएको थियो। त्यसैले हाम्रा पुर्खाहरू त्यति पनि कृतज्ञ थिएनन् कि यो स्तरमा माफी माग्नु परोस् भनेर बहस छेड्नु भएको छ।
म उहाँलाई मान्छु, उहाँ राष्ट्रनिधि हो, तर उहाँले यसमा नबोलेको भए हुन्थ्यो।
सुन्नुभयो तपाईँले?
सुन्नुभयो भने म पहिलो निमेषमा उहाँमाथि खबरदारी गर्छु, तपाईँले आत्मालाई के अरे त्यो शब्द फिर्ता लिए हुन्छ विपिन अधिकारीले। त्यसरी तुलनात्मक रूपमा गर्नु हुँदैन। उहाँले अनुभूति पनि गर्नुभएको छैन, समानुभूतिको टाढो कुरा हो। उहाँले कानुनको धारा उपधारा कुरा गर्नुहोस् न, हामी पनि बहस गर्छौँ। मैले पिएचडी गर्नु पर्दैन टिकारामजी, सामाजिक न्यायमा पिएचडी गर्नु पर्दैन, म माथि पिएचडी गरे हुन्छ। फेरि पनि भने उहाँले नेपालको संवैधानिक कानुनमा गर्नुहोस्, खुट्टा ढोक्छु। सामाजिक न्यायमा उहाँले यसरी बोलेर डाइल्युट गर्ने अधिकार पनि छैन, उहाँले योगदान पनि गरेको छैन सामाजिक न्यायमा। एलिट सोचबाट त्यो देश कसरी बनेको? महिला हिंसा हुँदैन थियो। अघि तपाईँलाई हामी भर्खर बहस गर्दैछौँ सती प्रथाको कुरा, अनि उहाँले यहाँ सब ठाक ठिकठाक थियो, यो पनि होइन। अस्ति भर्खर अगाडि यहाँ 6 जना मान्छेको कत्ल्याम गरेको, त्यसको जडिया के हो? कानुनको विद्यार्थी उहाँ पनि हो, हामी त मान्छौँ। त्यसको जडिया के हो? त्यसको जडिया भन्छ नि, कानुनको जरा के हो? रुकुम नरसंहारको 6-6 जनाको हत्या हुनेको जडिया के हो? जग्गा विवाद हो, सम्पत्ति विवाद हो। यो रुकुम र यता छेउको जाजरकोटलाई कुन प्रदेशमा लानुलाई त्यहाँका अगुवाहरूले यही प्रदेश हुनुपर्छ भनेर शहादत गरेको होइन। र नवराज विश्वकर्मासँग बुढा मगरहरूको कत्लेआम भएको छ। यसलाई रुकुम घटना भनिँदैन, रुकुम नरसंहार भनिन्छ। जसै कि त्यसमा जसरी हामी माओवादी सशस्त्र युद्ध अझै 20 वर्षसम्म त्यसका डकुमेन्ट्री बनिरहन्छन्, साहित्य लेखिन्छ, फिल्म बनिरहेका छन्। अहिले पनि घाइते, शहीद परिवार, बेपत्ता परिवार छ, त्यसलाई नर्मल लिएर प्रकाशचन्द्र परियारले त्यो सशस्त्र युद्ध मन पर्दैन भनेर बोल्दै हिँड्नु हुँदैन। म जिम्मेवार मान्छे पनि हो, एज ए लिडर त्यस्तो सस्तो कमेन्ट गर्दै हिँड्यो भने मलाई पनि मूल्याङ्कन गर्ने माइक्रोस्कोप लगाएका मभन्दा ट्यालेन्ट मान्छेहरू हुन्छन्। राजनीतिमा ट्यालेन्ट मान्छेहरू मात्रै हुँदैन, राजनीति बाहिर सबैभन्दा बढी ट्यालेन्ट मान्छेहरू हुन्छन्, राजनीतिमा आउँदैनन्। कसैलाई पनि यसमा ध्यान छैन। सब
यो विषयको कति पीडा छ, यसको गहिराई कति छ, यसको संवेदनशीलता कति छ भन्ने तपाईँ जस्तो पठित सम्भ्रान्तै हो नि त एक प्रकारले।
या
तर तपाईँको नामभन्दा पछाडि झुन्डिएको परियार भन्ने थरले तपाईँ कान्तिपुर टेलिभिजनमा 9 वर्ष लामो रिपोर्टिङ गर्नुभयो, पूर्वमा ब्लास्टमा, अनि यो सामाजिक न्यायका विषयमा पैरवी गर्न थालेको त 2 दशक भइसक्यो। अघिल्लो पटक तपाईँ इटहरीको नगरपालिकामा तपाईँ उम्मेदवारै बन्नुभएको थियो मेयरको।
उम्मेदवार भयो त्यो भयो।
त्यसैले गर्दाखेरि तपाईँका अनुहार देख्दा, सङ्गत गर्दा आफ्ना पैतलाका डोबहरूले हिँडेका यात्राहरू कम छैनन्, तर तपाईँमा पनि त्यो किसिमको करुणा, त्यो किसिमको एक प्रकारको संवेदनशीलता मात्रै होइन, अश्रुधारा बग्ने कुरा आउँछ भने यो कति गहिरो चोट छ भन्ने कुरा त त्यो भोग्नेलाई थाहा हुन्छ नि।
यस्तो हरेक नेपालीसँग कहानी छ, किनकि म भन्छु नि, मैले दक्षिण एसियाको नेपाल भनिरहेको छु कि विश्वको नेपाल होइन। विश्वको नेपालमा त विश्वको हाम्रो आफ्नो गौरवमय इतिहास छ, हाम्रा सत्प्रयासहरू छन्, संवैधानिक, कानुनी, सांस्कृतिक धेरै क्षेत्रमा हामीले आफ्नो औकातभन्दा मेहनत गरेका छौँ, अप्ठ्याराहरू पनि चिरेर आएका छौँ। मौलिक जाति हो नेपाली, भूकम्पमा घर ढलिरहेछ र विदेशी मिडिया खिच्न आयो भने हामी चिटिक्क भएर फ्रेस भएर इन्टरभ्यू दिन्छौँ,
दिन्छु मात्रै होइन, पानी सोध्छौँ, खाजा सोध्छौँ, खाना सोध्छौँ, बास सोध्छौँ, आफ्नै ठाउँमा पालमुनि सुत्न भन्छौँ, ओत लाग्न भन्छौँ।
पानी सोध्छौँ, खान्छौँ होइन, स्माइल भन्छौँ होइन, भन्छौँ, गर्छौँ। अनि कथित युद्धको नाममा बाउको हत्या भइसकेको छ। कोरामा के भन्छ सोध्नुहोस् त तपाईँलाई, अन्तर्राष्ट्रिय मिडियाले के भन्छ? शान्ति चाहियो भन्छ। यो नेपाली जिन हो, खासमा त्यहाँ न्याय चाहियो भन्नुपर्ने होइन। म न्याय वकालतकर्ताको हिसाबले हाम्रो दक्षिण एसियाली नेपाली जिन विशिष्ट हो। अनि त्यही विशिष्टतामा सहिष्णुताको नाममा ए हामी मिलेर बसेको थियौँ त, कहाँबाट यो डलेर आयो, कहाँबाट यो राजनीति गरेको छ यसले? होइन। पृथ्वीनारायण शाह, बीपी कोइराला, प्रचण्डलाई सामाजिक न्याय, समावेशिता, मानव मर्यादाको सवालमा कप्पर छन गरेर देश बुझ्ने मान्छेहरू उनीहरू। हामीले त एउटा सिन्को पनि बाँचेको छ। पृथ्वीनारायण शाहले गोत्रै फेरेर सेनहरूसँग विजयनगरजीको घरमा गएर सुझाव लिने, मणिराम गन्धर्वहरूलाई ब्यान्ड बनाउने, कालुराम कामीलाई फलामको जिम्मा दिने, भारतबाट मुस्लिम ल्याउने, यहाँका बाहुनहरूले नआउने, उपाध्यायले नआउने, मिश्र झा नै चाहिने, मगरातदेखि गुरुङहरूसम्मलाई कसरी समेटेर त्यहाँका काजी पाण्डेहरूलाई कसरी समेटेर एकीकरण गर्ने भन्ने कुरा चान्चुन थियो। र आजको दिन 7 सालको क्रान्ति भनेको ठुलो क्रान्ति हो। कसैले यसलाई अवलम्बन गरेर जेनजी विद्रोह आन्दोलन मात्रै भन्छ भने म पनि जेनजी विद्रोहमा मेरो छोरी नै लिएर आन्दोलनमा हिँडेको ऐक्यबद्धता गर्ने मान्छे हो। त्यो चान्चो नै थिएन। त्यति बेलाको त्योभन्दा ठुलो अर्को हुन सक्दैन थियो। कस्तो विशिष्ट अवस्थामा त्यसको रूप पनि हेरौँ न। त्यति बेला पनि बीपी कोइरालाहरू जातपात मान्दैनौँ, भात भताको खुसी, सँगै खाउँ सँगै हिँडौँ भन्थ्यो। दक्षिण एसियाली होइन, एसियाली स्तरको नेता हो नि त ऊ, जसलाई साहित्यबाट पनि, जसको साहित्यमा 8-10 जनाले PhD नै गरेको छ, जसले पूर्वमा जनजाति मात्रै भनेन उनले, राई र लिम्बूको विशिष्ट पहिचानलाई दुवैजनालाई, दुवै जातिलाई सम्बोधन गरेर पार्टीमा लिए। धनमान सिंह परियारहरूदेखि लिएर काठमाडौँमा नेवालाई च्याप्पै समातेर सँगै आफ्नो हाइट बनाए। सुदूरपश्चिमतिरको खासमा दाङतिरका थारूहरू राधाकृष्ण चौधरी, परशुनारायण चौधरीलाई कसरी समात्नु पर्ने? 2015मा घोषित निर्वाचनमा सुदूरपश्चिमको डोटी र डडेलधुरा एउटा क्षेत्र थियो, त्यहाँ महिलालाई उम्मेदवारलाई जिताएर ल्याउने मान्छे, काहीँ पनि आरक्षण लेखिएको थिएन, काहीँ पनि बोलेको थिएन, त्यस्ता व्यक्ति पनि त थिए नि। 15 सालमा त्यस्तो हुने, महिला जित्ने, अनि आज पनि 82 सालमा महिलाहरू नआउने। धन्न एउटा नेपाली चरणबद्ध क्रान्तिको क्लाइमेक्स नहुनु मामाभन्दा मित मामा, मैले कानो मामा भनेको छु, म कहिले भन्दिनँ, भन्नु हुँदैन, नहुनु मामाभन्दा मित मामा जाति तुलनात्मक रूपमा जुन संविधानले होइन महिला, आदिवासी जनजाति, मधेसी, अल्पसङ्ख्यक, अपाङ्गता भएका, दुर्गम क्षेत्र, मुस्लिम, थारू, खसारे कसैलाई समेटौँ है नछोटौँ, त्यसले चाहिँ देश जोड्छ भनेर एउटा अभ्यास भयो नि। त्यसका विकृतिहरू धेरै थिए, राम्रा कुरा पनि धेरै छ। आज इतिहासमै पहिलोपटक सीतावादीहरू फुल क्याबिनेट मन्त्री छन्। त्यो कसैको जादुबाट आएको होइन, रगतको जगमा संविधान बने पछाडि त्यसलाई अप्लाई मात्रै गरेको, के के नै गरेको होइन। कसैले बाजा बजाउनु आवश्यक छ, केही पनि भएको छैन त, त्यसले केही पनि हुँदैन। सन्देश मात्रै ठुलो कुरो हो, त्यतिले पुग्दै पुग्दैन। सन्देश महत्त्वपूर्ण कुरो। पञ्चायतमा पनि त मन्त्री बनाएको थियो। कुरो कानुन, कुरो कार्यक्रम, कुरो कार्यान्वयन र कुरो लामो यात्राको हो। त्यसको छाया भनेको सामाजिक न्यायको छातामा विकास, समृद्धि, सुशासन नै हो। नेपाली पासपोर्टलाई अन्तर्राष्ट्रिय मञ्चमा अनर गर्ने कुरा नै हो। त्यहाँ त्यति बेला को मधेसी, को कर्णाली, को मुस्लिम, को आदिवासी जनजाति, को खसारे कुरा हुँदैन। नेपाल निस्केपछि नेपाली हुन्छ नि। त्यति बेला जुन पासपोर्टको कुरा हुन्छ त्यहाँ हुन्छ हाम्रो मानक।
प्रकाशचन्द्र परियार, हामी त अब सहकर्मी नै भयौँ, एउटै छातामुनि र एउटै स्क्रिनमा काम गर्दा मात्रै सहकर्मी हुँदैनन्, कर्म एउटै भएपछि
भएन त एउटै मितिबाट गऱ्यौँ, एउटै के गऱ्यौँ।
एउटै छिमलमा, अनि भेग पनि हामी एउटै भेगका छौँ। तपाईँलाई हामीले चिन्छौँ, समतामूलक सामाजिक न्यायका क्षेत्रमा काम गर्नेले चिन्छन्। त्यति मात्रै होइन, पुराना राजनैतिक दलका करिब करिब तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीका जितेका 182 जना मध्ये त्यस्ता 10 जना अनुहारमा हुनुहुन्छ जसले पुराना राजनैतिक दलका अनुहारसँग अन्तर्क्रिया मात्रै होइन, उनीहरूलाई यो मूल प्रवाहमा अथवा आफूसँगै डोरियाएर तानेर ल्याउन सकिने मध्ये तपाईँको त्यो सङ्गत र सँगसँगै तपाईँको त्यो एउटा शालीनताले पनि यो रौद्र र यो एक किसिमको आक्रोश चाहिँ त्यो पीडाको र छटपटीको हो, तर सँगसँगै त्यो समन्वय र समता पनि तपाईँमा छ। यति भनेर मैले के कुरालाई ध्यान आकर्षण गराउन खोजेको हो भने यो अहिले बनिरहेको सरकार र यो सरकारले ऐतिहासिक रूपमा गरिरहेका कर्म, यसको रफ्तार र एकातिर त्यो समता र सबैलाई समेट्नुपर्ने यो जुरुक्क बोझ छ नि, त्यो बोझका बिचमा यो रफ्तार र सबैलाई समेट्नुपर्ने अर्को बाध्यता, यिनीहरूको सन्तुलन कसरी गर्ने?
त्यो बोझ होइन, त्यो राजकीय दायित्व, बोझ सकारात्मक कुरा होइन। दुई चारजना महिलालाई मिलाउने बोझ हो, कर्णालीलाई मिलाउने बोझ हो, सुदूरपश्चिमलाई सम्बोधन गर्ने बोझ हो।
बोझ शब्दलाई मैले चाहिँ भारीको रूपमा भन्न खोजेको, त्यो एउटा गरुङ्गो जिम्मेवारीको भारी,
तपाईँ त गरौँको शब्द हुन्छ, राजकीय दायित्व कस्तो होला?
राजकीय झन् राजकीय शब्द हुन्छ भनेर भन्न खोजे।
हो, यो त ठुलो कुरा हो, यो त राजनीतिक कुरा हो, सामाजिक कुरा होइन, रगतको जगमा भएको कुरा हो। वर्षौँदेखि विकास समृद्धिलाई बाधक पर्ने कुरालाई परिपूर्ण रिप्यारेसन, क्षतिपूर्ति होइन, रिप्यारेसनको कुरा हो, परिपूर्ण कुरा हो, चान्चुने कुरा होइन। किनकि सुदूरपश्चिम र कर्णालीले सङ्घीय राजनीतिक काठमाडौँलाई खबरदारी गर्नलाई कत्रो मेहनत गर्नुपर्छ, कति धेरै मेहनत गर्नुपर्छ, कति कुरा सुनाइ हुँदैन। आज पनि कस्तो भाष्य छ, जो चाहिँ देशको सबैभन्दा बढी जलविद्युत, जडीबुटी र सुन्दरता र पर्यटनको हिसाबले सबैभन्दा अगाडि छ कर्णाली र सुदूरपश्चिम। भाष्य कस्तो छ राज्यले बनाएको कारणले त्यहाँका मानिसहरूलाई, मैले यहाँ तपाईँलाई सीमान्तकृत दलित मुस्लिम मधेसीको कुरा मात्रै छैन, बैतडीमा पनि एउटा घर छ, डडेलधुरामा पनि अर्को घर छ, नेपालमा गञ्जमा पनि एउटा घर छ, काठमाडौँमा पनि एउटा घर छ, प्राध्यापक डाक्टर छ र काठमाडौँमा एउटा बस हुँदा कहाँ घर भन्दा उसले कर्णाली भन्दा उसलाई हेर्ने दृष्टिकोण कस्तो गर्छ? यो सामाजिक न्यायसँग जोडिएको कुरा हो। राज्यले उसलाई कसरी सम्बोधन गरेको थियो, त्यो जगमा कस्तो भाष्य भयो भन्ने कुरा हो। अथवा भौगोलिक विकटताले विकास समृद्धिलाई कति ठुलो असर गरिरहेको छ भन्दा त नेपाल त पहाडै पहाड, विकटतै विकटताको देश हो भनेर व्याख्या गरिरहनु पर्दैन नि। त्यस कारणले यस्ता हेर्दा केही पनि होइन जस्तो होइन, काखीले चेप्दै ह्याकुलाले थिच्दै यसो ठेलाम ठेलाम गरेर अगाडि बढिरहेको अवस्थामा जनसङ्ख्यासँग जोडिएको कुरा हो। तपाईँ हामीले मानव मर्यादा कायम गरेर सबै मान्छेलाई काम लगाएर विकास समृद्धिको एउटा चरणमा पुगे पछाडि अझ बढी हामीले धेरै काम गर्नुपर्ने कुरा हुन्छ। त्यति बेला आउँछ पर्यावरणको कुराहरू आउँछ, अझ बढी पर्यावरणको कुरा आउँछ, एकसिँगे जस्तै सय कुराहरूलाई संरक्षण गर्ने कुरा आउँछ। पशु अधिकारलाई अहिलेको ऐनले नभेटेर थप 17वटा ऐनसम्म ल्याउन सकिने ठाउँ रहेछ पशु अधिकार। 72 सालको संविधान बनेपछि नै सीमान्तकृत होइन पिछडी पारेका जाति समुदायका कुराहरूलाई नै ऐन ल्याउनु नसकिरहेको बेलामा कति धेरैले ऐन ल्याउनु पर्ने खालको छ। 72 82 10 वर्ष भयो, 10 वर्षमा त संविधान पनि सिंहावलोकन गर्ने भनिएको छ। त्यसलाई एकपल्ट मजाले फर्केर हेर्ने कुरा छ। त्यहाँ नटबल्टु कहाँ कस्नुपर्ने हो, वा र तथापि र पनि
सम्भवतः अब राष्ट्रिय सभामा आफ्नो उपस्थिति छैन, यद्यपि असीम शाहको नेतृत्वमा बनिरहेको त्यो संविधान सुधार सम्बन्धी एउटा कार्यक्रम भलै उहाँलाई भन्दा अरू कुनै वरिष्ठ नेतालाई गर्नु पर्थ्यो, संवैधानिक कानुनका ज्ञातालाई भनेको छ, खालि त्यो प्राविधिक संयोजन मात्रै हो भन्ने शङ्काको लाभ दिउँ। यद्यपि 5वटा कुरा गर्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले बाछापत्रमा भनेको छ र अब सम्भवतः अरू दल सर्वपक्षीय सर्वदलीय भनेको छ। त्यसैले गर्दाखेरि एउटा त प्रत्यक्ष निर्वाचित कार्यकारी गर्ने होला, दोस्रो पूर्ण समानुपातिक निर्वाचन प्रणाली, तेस्रो संसद चुनिएर समानुपातिक आउनेहरू कानुन मात्रै बनाउँछन्, मन्त्रीमण्डलमा जाँदैनन्, चौथो समाजका बौद्धिक मात्रै होइन विशेषज्ञहरूलाई मन्त्रीमा लाने, पाँचौँ सङ्घीय संरचनाको प्रादेशिक संरचनालाई पुनरावलोकन गर्ने र छवटा हुने रहेछ र छैटौँ स्थानीय तह चाहिँ गैरदलीय।
यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमा पनि यता अभ्यासै आइसक्यो, कार्यदल पनि बन्यो, अझ त्योभन्दा विशिष्ट पनि बनाउन आवश्यकता छ। उपसमिति बन्ला, सुझाव दिने कुराहरू होला, पार्टीको मान्यता होला, अडान होला। हामीले के थाहा पाउनुपर्छ भने अहिले काम गर्नलाई कुनै ऐन कानुन संविधान कार्यविधि बाधक छ भने सम्माननीय प्रधानमन्त्रीले कहाँ कहाँ बाधक छ, के गर्नु पर्यो त्यो लिएर आउनुहोस्, यहाँ नपढाउँछु भन्ने जुन खालको छ त्यो चाहिँ केही गर्छु, रूपान्तरण गर्छु, परिणाम ल्याउँछु भन्ने हुटगुटी हो। म यसमा के मान्यता राख्छु भने हाम्रो पार्टीको सरकार, पार्टी छ, संसद छ, सरकार, संसद र पार्टीको त्रिकोणात्मक सन्तुलनसहित परिणाम ल्याउनु पर्ने कुरा हुन्छ। र अहिले हामीसँग संविधान संशोधन गर्ने सम्मको अङ्कगणित छ, तर यसलाई कहाँ प्रयोग गर्ने, कति बेला प्रयोग गर्ने, कस्तो सुझबुझका साथ, कपडछनका साथ र यसलाई सर्वस्वीकार्य अनुमोदनका साथ गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले बाचापत्रमा संविधान संशोधनको पत्र पनि तयार गर्ने, छलफल बहस गर्ने, यता काम गर्दै गर्ने, यता संसद चलाउँदै गर्ने, यता परिणाम ल्याउँदै गर्ने, उता मध्यपूर्वको असर चुलो चौकामा परिरहेछ, आधा सिलिन्डर ग्यास पनि कति सरल तरिकाले दिने, एक्सनमा गएर परिणाम ल्याइहाल्न खोज्ने हुटुटी भएका हाम्रा मन्त्रीहरूलाई कसरी कानुन, परिणाम र बजेटको समन्वय गर्ने, यति धेरै जिम्मेवारी छ। आशाको त्यति धेरै ठाउँ छ, तर हामीले जहिले पनि यसको पृष्ठभूमि र जग हेर्नुपर्छ। आशा दिलायौँ हामीले, भरोसा दिलायौँ, मत क्रान्ति पनि गऱ्यौँ होइन। नेपाली जनताले खुलेर दे, मुठी खोलेर दिएका छन्, मुठी समातेर दिएका छैनन्। दिनुपर्ने हामीलाई केही पनि थाहा छैन। अब गर्नुपर्ने हामीले नै हो, अहिले नै हो। हामीले बडो दूरगामी सोचका साथ अस्ति त जेनजी विद्रोह पछाडि संवैधानिक कतिपय क्षयसम्मका कुरा, कतिपय कुरा असरसम्मको कुरा, अब त हामीले सँगसँगै सार्वभौम
रिक्तताकै कुरा गर्थ्यौँ नि हामी।
सत्तासम्मको कुरा पनि जोडेर हेर्नुपर्छ। किनकि हामीले काम गर्दा राष्ट्रलाई नै केन्द्र बनाउने हो, नेपाली जनतालाई नै केन्द्र बनाउने हो, विकास समृद्धि सुशासन हो भने पनि यो विधि कानुन संविधान सबैलाई आत्मसात गरेर विपक्षीहरू कमजोर भए पनि उनीहरूसँग साथ लिएर हामीले लिड गर्ने हो, हामीले उनीहरूलाई विश्वस्त तुलाउने हो, हामीले उनीहरूलाई ओहो यति बेला पनि सहयोग गरिएन भने यो राष्ट्रले नै कम्तीमा आधा दशक पछाडि पर्छ, यो राष्ट्रिय समृद्धिको महायज्ञमा हामी कालो सूचीमा पर्नु हुँदैन भन्ने उहाँहरूसँग आत्मबोध हुनैपर्छ। यदि छैन भने हामीले हाम्रो कर्तव्य हो संस्थापनको धर्म।
त्यो हुनका लागि त तपाईँहरूमा त्यो एउटा उदारपन, एउटा उदात्तता आउनु पर्यो नि त। हिजोकाले प्रतिशोध साधे भनेर त्यो पूर्वाग्रहभन्दा माथि उठेर हरेक दिन विकेट गिराए जस्तो एक एकजनाको गिरफ्तारी, भोलि कानुनको कसीमा त्यो भारी पर्नेवाला जस्ता कदमहरू चाहिँ किन चालेको त?
यो त तुलना गर्न मिल्दैन, तुलना गर्न मिल्दैन। यो चाहिँ पहिलो निमेषमै मैले खारेज गर्छु यो प्रश्नमा, धेरै बहस पनि गर्दैन।
होइन, यो त अदालतले खारेज गर्ने होला, मैले भन्दा पनि।
यो नियमित कुरा होइन, यो प्रश्नै आवश्यकै छैन नि। प्रश्न किन आवश्यकता छैन भने पञ्चायतमा पनि आफ्नो सिस्टमले काम भइरहन्थ्यो, हामीमा पनि हुन्छ। पूर्वाग्रह प्रतिशोध के हो त? हामीले मत अपिलको के गरेको? हामीले बन्द सूचीमा शहीदको आमालाई प्राथमिकताका साथ लिएर किन सांसद बनाएको? भोट माग्दा हामी जेनजी विद्रोहमा कलेजको ड्रेस लगाइरहेका बच्चाहरूलाई टाउकोमा ताकी ताकी हान्ने ती हत्याराहरूको पनि खोजीबेजी गर्छौँ भनेर भोट पाएका हुन् त। त्यहाँबाट हामी भाग्न पाइन्छ? त्यो सिस्टमले ती पनि त त्यति बेलै नागरिक सरकारले नै 400 भन्दा बढीजनालाई सिंहदरबार, संसद परिसर, अन्य महत्त्वपूर्ण निधिहरूको आगजानी विध्वंस गर्दा पक्राउ परेका छन्। कसैले आरोप लगाएकै भरमा त्यहाँ रमिता हेर्न त्यो शब्दमा नेपाली स्टाइलले भनेर ए त के भएछ, ए खुल्ला छ अरे जाउँ जाउँ भनेकोमा फोटो पर्दा पनि कारवाहीको दायरामा परेको छ। हामीले अलिक बृहत्तर कोणबाट हेर्नुपर्छ। र मलाई थाहा छ, म विपक्षीमा हुँदा, म संसदमा हुँदा म सूचनाको हकको अलिक बढी कुरा गरौँला, म सत्तामा हुँदा, संस्थापनमा हुँदा म गोपनीयताको कुरा गरौँला, तर गोपनीयता र सूचनाको हक सन्तुलन गरेर परिणामै ल्याउने हो, कामै गर्ने हो। र हामीले के भुल्न हुँदैन र के सम्झाइरहनुपर्छ। झलकमान गन्धर्वको गीत छ नि, यो गीत मैले गाएको होइन, सम्झाइदिएको। के सम्झाइदिनुपर्छ भने यो 10 वर्षदेखि गठबन्धन कसरी हुन्थ्यो, तिमीसँग 7वटा फाइल छ, तिम्रा 9 जना मान्छे देखिएको छ
कतिपयले त यसलाई गठबन्धन होइन ठगबन्धन भन्थे।
होइन भन्थे, ए मेरो पनि त चाडा छ, यसो गरौँ सजिलो हुन्छ, उसलाई पनि ल्याउँ, उसको रहेछ 19वटा चिजलाई चाहिँ अहिले बन्द गरौँ, अनि हामी शासन गरौँ, राजकाज शासन प्रशासन राज्य दोहन गरौँ, 7 पुस्तासम्म अकुत सम्पत्तिको कुम्ल्याउँ।
मैले यति मात्रै भनेको, पूर्वाग्रह गरे भन्ने आरोप लाग्न नसकोस् उहाँहरूको पनि साथ र समर्थनका लागि, किनभने यो गौरीबहादुर कार्कीको आयोग भनेको चाहिँ एउटा प्रतिवेदन मात्रै हो, त्यसैका आधारमा धरपकड गर्नुभन्दा पनि अतिरिक्त कानुन बनाउने, त्यो पनि छिटो गरे भइहाल्थ्यो नि।
अनि एउटा कुरो पूर्वाग्रह पनि राख्नु पर्दैन। सार्वजनिक स्थलमा म त अमली होइन, उदाहरण दिन्छु, कानुन पनि छ, 5 जनाभन्दा बढी बसेर सार्वजनिक ठाउँमा चुरोट गुट्खा खायो भने थुन्ने कानुन चाहिँ अलिक अगाडि नै थियो, त्यो नियमित हुनुपर्थ्यो। दसैँको बेला मात्रै अनुगमन गर्ने कुरा होइन नि। खाद्य पदार्थ मिसावटमा 2034 सालकै ऐन पनि अहिले आकर्षित हुन्छ क्या। हामी कार्यान्वयन गर्दैनौँ। हामीले यो एक दशकमा त्यत्रो ठुलो अभूतपूर्व नेपाली जनताको शहादतको जगमा बनेको नेपालको संविधान 2072 पछाडि यसरी काम गऱ्यौँ कि म प्रधानमन्त्रीसहित, राष्ट्रपतिसहित, यो कुर्सीसहित आर्यघाटको यात्रा गरिनँ भने मेरो सम्मान हुँदैन भन्ने हामीलाई एउटा यस्तो खराब चिन्तनले शासन गर्यो कि मैले जसरी पनि यो शासन सत्ता क्याप्चर गर्नैपर्छ, म त्यहाँ रहनैपर्छ। त्यसको जगमा के भयो, त्यही तपाईँले भनेकै बन्धन भयो जसले राम्रो गरेन।
तपाईँले भनेको कुरालाई अदालतले पुष्टि गरिदियोस्, यसलाई धेरै नगिजोलौँ र धेरै गिजोल्न पनि हामीलाई अप्ठ्यारो हुन्छ, गिजोल्ने भन्दा पनि प्रश्न मात्रै गरौँ।
काम छैन, काम छैन, काम छैन। अहिले नियमित कुराहरू हो, कतिपय अझ बढी सुझबुझ पुर्याउनु पर्ने कुराहरूमा मेरो पनि समर्थन छ।
राम्रो काम गरिरहँदा, सद्भाव पाइरहँदा, यति सुन्दर मन्त्रीमण्डल, 33% महिला, वादी समुदायदेखि लिएर मधेसी समुदायको त इतिहासमै पहिलोपटक प्रधानमन्त्री बनिरहँदा साथै प्रदेशको संयोजन मिलाएको छ।
साथै प्रदेश मिलाएको छ।
त्यसैले यस्तो सुन्दर किसिमको यो ऐतिहासिक, सायद 2016 सालको मन्त्रीमण्डल एउटा झल्को थियो होला त्यो, त्यति बेला महिलाको पहिलोपटक द्वारिका देवी ठकुरानीदेखि राईदेखि लिएर मधेसीदेखि लिएर आफ्नो आफ्नो क्लस्टरको भएको त्यो समयमा भने आज त अर्को एउटा सुन्दर अभ्यास भइरहँदाखेरि यस्तो कुरा चाहिँ सबैलाई मिलेर जाँदाखेरि यो मेरो पनि सरकार हो भनेर सरकार गठनको भोलिपल्टैदेखि सडकमा टायर बाल्ने अवस्था नबने भए हुन्थ्यो मात्रै भन्नु खोजेँ।
प्रिय यात्रीजी, 2015 को निर्वाचनमा 2/3 हो लोकप्रिय मत भनिन्छ नि, लोकप्रिय मत त इतिहासमै 2082 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको यो साँच्चै अर्थपूर्ण मतक्रान्ति र इतिहासमै हुने कुरा अभूतपूर्व नै हो। त्यसलाई अझ सुझबुझका साथ, अझ दीर्घकालीन सोचका साथ गर्दा सुनमा सुगन्ध हो। तर यहाँ पूर्वाग्रह भयो, प्रतिशोध भयो भन्ने शब्दहरू चाहिँ मिल्दैन, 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 नमिलोस्, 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 नमिलोस्।
व्यवहारमा नमिलोस्, हाम्रो शुभेच्छा हो, नमिलोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारका लागि त तपाईँहरू प्रतिपक्षी हो नि, गलत गरौँ भने त त्यहाँभित्र त अरू त बोल्ने आवाजै छैन। अरूको आवाजलाई त यी पुराना हुन्, यिनीहरूले जे गरेका थिए अहिले नयाँलाई बाटो छेके अथवा प्रतिरोध गरे भन्ने अर्थ हुन्छ। त्यसैले उनीहरूले त विरोध गर्छन् भन्ने नै छ। त्यसैले बाटो बिरायो भने त त्यसको खबरदारी त स्वयं तपाईँहरूले गर्नु पर्यो नि।
हो, यसको पृष्ठभूमि हेर्नुपर्छ। यो पार्टीलाई कसरी फैलाइएको थियो भन्दाखेरि त्यो एक दशकको दुष्चक्र थियो, कहिल्यै नसुध्रिने। हामीले I am the state, मैले फरमान जारी गरेपछि भइहाल्छ, मेरा जनसङ्गठन छन्, अदालतमा मेरा न्यायाधीश छन्, कर्मचारी तन्त्रमा मेरा मान्छे छन्, प्रहरी मेरो छन्, जुन I am the state शैलीमा उहाँहरूले जुन अभ्यास गर्नुभयो त्यो त विस्फोट हुनै पर्ने थियो। नाम नेतृत्व जेनजी विद्रोह हो, त्यहाँ ज्येष्ठ नागरिकको ऐक्यबद्धता थियो, त्यहाँ नागरिक समाजको ऐक्यबद्धता थियो, त्यहाँ यो देशलाई साँच्चै हृदयबाट माया गरेर होइन अति सर्वत्र वर्जयते, अब खुलेर बोल्नुपर्छ, स्पिक अप, म पनि सडकमा लिन्छु भनेर सोसल मिडिया ब्यान गर्दा पनि प्याक लिएर टिकटक बनाउनेहरूको सङ्ख्या पनि हजारौँ थियो। त्यस्तो जगमा भएको परिवर्तनलाई चान्चुने रूपमा चाहिँ लिनु हुँदैन। यसको मतलब हामीले जसरी अहिले राज्यले क्षमा माग्ने हिसाबले आयो नि त, यसले कोही कमजोर भयो? बालेन्द्र शाहको एसियाली हाइटमा के कटौती भयो? बढोत्तरी नै भयो होला।
होइन, खालि मैले के मात्रै सम्झाएँ भने पर्सिदेखि संसदको बर्खे अधिवेशन सुरु हुँदैछ, त्यसैले त्यसरी बढिरहँदा त्यो संसदको परि आयो भने हामी प्रतिपक्ष पनि हौँ, किनभने हामी जय जयकार गर्न मात्रै गएका छैनौँ, हामी कानुन बनाउन र सरकार स्वेच्छाचारी भयो भने खबरदारी पनि गर्छौँ भन्ने कुरालाई सदर गरिदिनुहोस् न भनेको।
अझ म त नेपाली मिडिया दक्षिण एसियामा अझै पनि प्रभावकारी छ। नेपाली नागरिक समाज मुर्झाउनु हुँदैन। मानवाधिकार सामाजिक न्याय क्षेत्रका प्राध्यापक विश्लेषकहरूले नेपाललाई केन्द्र बनाएर दलीय दलदल र हिजो दलपति तन्त्रको होइन होके ढोके बैठकै भन्दा माथि उठेर नेपाललाई केन्द्र बनाएर खुलेर बोलिदिनुपर्छ। त्यो तर्कको जगमा, तथ्यको जगमा र नेपाल आमालाई केन्द्र बनाएर। र हामीले त प्रतिपक्षविहीन कल्पना गरेको पनि होइन।
अन्त्यमा प्रकाशचन्द्र परियारहरूको चाहिँ संसदीय आरोहणमा आफ्नो भूमिका कस्तो हुन्छ होला? के भूमिकामा प्रकाशचन्द्र परियारलाई जनताले पठाएका समानुपातिकको एक नम्बर सूचीमा दलित कोटाको?
एक त यो मतक्रान्तिलाई दशक अगाडिदेखि मलजल गर्ने वैकल्पिक राजनीतिका एउटा अगुवाको हिसाबले, उज्जवल थापाहरूको सहयात्रीको हिसाबले अलिक लामै सपना देख्ने एकजना सामाजिक न्याय वकालतकर्ता, पत्रकार, अधिकारकर्मी, जसको संसदमा बडो तथ्य, तर्क, अन्तर्राष्ट्रिय अभ्यास प्रचलन, नेपाली विकासक्रम र नेपालको संसदीय यात्रामा गरिएका सत्प्रयास, राम्रा अभ्यासलाई फेरि सम्झाउँदै संसदको मर्यादा कायम गर्दै ओहो 182मा राष्ट्रिय स्वतन्त्र पार्टीका 50 जना अग्रणी अब्बलहरूमा पर्नु पाउँदा पनि खुसी हुनुपर्ने हो। 182 भनेको चाहिँ फेरि जनताले मत दिइसके पछाडि नेपालको लोकतन्त्रलाई मान्दा, नेपालको ऐन कानुनलाई मान्दा दीपक मनाङ्गा पनि माननीय हो, फेरि आदरणीय हुने कुरा हो। अलिकति आदरणीय हुन सकिन्छ कि, अलिकति सिन्को भाँच्न सकिन्छ कि, थोरै सन्देश दिन सकिन्छ कि, केही अमिट छाप छोड्न सकिन्छ कि, अथवा कम्तीमा 5 वर्षे संसदीय यात्रामा मेरो आफ्नो त प्रतिबद्धता नै छुवाछुत कसुर तथा सजाय ऐनलाई संशोधन गरेर परिणाममुखी ल्याउने नै हो। म पहाडी मूलको दलित समुदाय भएको कारणले सामाजिक न्याय वकालतकर्ता चाहिँ मैले महिलाको बारेमा बलि बोल्नुपर्छ, कर्णाली मैले बोल्नुपर्छ, अपाङ्गता मैले बोल्नुपर्छ र मधेसी दलितको कुरा बढी मैले ल्याउनुपर्छ। यो अन्तर्राष्ट्रिय मान्यता। तपाईँलाई जति महिलाको बारेमा बोल्नुहुन्छ, तपाईँले जति दलित समुदायको बारेमा बोल्नुहुन्छ, तपाईँको आयु त्यति बढ्छ, तपाईँको योगदान त्यति प्लस हुन्छ, ओज ओज बढ्छ है।
ओज
त्यस्तो हिसाबले यो मधेसका दलितहरूमध्ये केही यस्ता समुदाय छन्, मुसर समुदाय, राम समुदाय, पत्थरकट्टा,
हरिजन समुदाय,
हलखोरहरू, उनीहरूलाई ऋषिदेवहरू जुन मुसर समुदायलाई नागरिकताको ठुलो समस्या छ, त्यसलाई कसरी फास्ट ट्र्याकबाट ऐन बनाएर उनीहरूलाई घरमै एकपटक सम्मानजनक नामथरसहित नागरिकता हस्तान्तरण गर्न सकिन्छ। मैले त युद्ध जिते जस्तो हुन्छ।
समानुपातिक सूचीबाट प्रकाश सपुत छुटिरहँदाखेरि विषयनगरजी बयानको नियति भोग्यो भनेर सहानुभूति आर्जन गर्दा प्रकाशचन्द्र परियारहरू आएका रहेछन्, त्यसैले अफसोस होइन, दुर्भाग्य होइन, जनसौभाग्य भएछ भनेर।
म त प्रकाश सपुत सँगसँगै आउनुपर्छ भन्ने मान्छे, उनले यसमा सुनमा सुगन्धै गर्थे। तर कस्तो हो भने यो त संवैधानिक दायरा छ। समानुपातिकमा हामीले 48 जना महिलाहरू पठायौँ, हामी 9 जना पुरुष। र एउटा के थाहा पाउनुपर्छ भने समानुपातिक प्रणालीहरूको सकारात्मक पक्ष धेरै छ, कतिपय हामीले नकारात्मक अभ्यास पनि गऱ्यौँ। तपाईँलाई थाहा छ समानुपातिक प्रणालीबाट सांसद हुँदै उप प्रधानमन्त्री भएका चित्रबहादुर केसीले कहिल्यै पनि समानुपातिक प्रणालीको व्याख्या गरे, प्रवर्धन गरे? उप प्रधानमन्त्री भएका कमल थापाले कहिले समानुपातिक प्रणालीले मुलुकको कायापलट गर्न सकिन्छ भनेर एक शब्द बोले? सीपी मैनालीले पनि समानुपातिक प्रणालीको उपयोग गर्दै उप प्रधानमन्त्री भए, कहिले यो बारेमा बोले? सुजाता कोइराला समानुपातिक प्रणालीको उपयोग गर्दै उप प्रधानमन्त्री हुनुभयो, कहिले यसको प्रवर्धन गर्नुभयो? उहाँलाई लाज लाग्दैन? 5 जना उप प्रधानमन्त्री हुनुभयो। र म गौरव गर्छु एकजना त्यो व्यक्तिलाई समानुपातिक प्रणालीलाई भरपुर सदुपयोग गरेर यो देशको हेड अफ the state राष्ट्राध्यक्ष राष्ट्रपति विद्यादेवी भण्डारी हेर्दा एमालेको एकजना कार्यकर्ता गएको जस्तो कहिले हामीले व्याख्या गर्नु हुँदैन। विश्वमा एकजना महिला राज्य प्रमुख भएको कुरा हो, यसको सन्देश जान्छ। किन सन्देश जान्छ भन्दा रानी पनि त हुनुहुन्थ्यो नि पहिले। दुईटा छिमेकी अरब जनसङ्ख्या भएको दुईटा गणतान्त्रिक मुलुकमा नेपालका राजाहरू समकक्षमा जाँदा त्यहाँका राष्ट्रपतिसँग हात मिलाउने कुरा राजाले मिलाएपछि रानी छेउमा उभिने नै कुरा हो। अरब जनसङ्ख्या भएको चीनका राष्ट्रपति भारतका राष्ट्रपतिसँग सिधै हात मिलाउने अर्थपूर्ण विद्यादेवी भण्डारीको अर्थपूर्ण यहाँ सामाजिक न्यायसँग जोडिन्छ।
राजकीय पदमा नभए पनि प्रदीप गिरीहरूलाई पनि आफ्नो बुलन्द उपस्थितिका कारणले समानुपातिकको न्यायकर्ताका रूपमा विराजमान हुनुहुन्छ भनेर सम्मान गर्नुपर्छ।
गिरिजा प्रसाद कोइराला, डाक्टर मिना रिजाल, गगन थापा, प्रकाशरण महत आउनु भएको नि, त्यसमा हाम्रो गुनासो छैन।
पहिलो कार्यकालमा गगन थापा,
अझ वञ्चितीकरणमा परेका समुदाय, तन्नुम गरिबी, निकृष्ट विभेदको जगमा आएका समुदायलाई अझ बढी सङ्ख्या ल्याएर क्षतिपूर्तिसहित परिपूरणसहित ल्याउने कुराहरू पनि त गर्न सकिन्थ्यो नि। त्यस्ता कुराहरू बाहिर बहस नभएका हो। मैले अघिको नाम लिएर उहाँहरूले कहिले प्रवर्धन गर्नु? 5 जना उप प्रधानमन्त्री हुनुभएछ समानुपातिक प्रणालीबाट खस आर्य, अघि तपाईँले कोटै शब्द लाग्नु, खस आर्य समूहतर्फबाट। तर म कुन जगबाट आएँ त्यसको प्रवर्धन गर्नु भएन। आज म आफूलाई कम्तीमा सुझुर भएको एउटा पठित मास्टर डिग्री गरेको, अन्तर्राष्ट्रिय डिग्री पनि लिएको, अन्तर्राष्ट्रिय पुरस्कारले समेत जितेको व्यक्ति हृदयबाटै महिला अधिकारको बारे बोलिरहेको छु, आदिवासी जनजातिको भाषिक अधिकारबारे बोलिरहेको छु, कर्णालीको पीडाहरूबारे बोलिरहेको छु। दलित समुदायको बारेमा त म आफै भुक्तभोगी हो। मैले अघि नै भने म बारेमै पिएचडी गरेँ भइहाल्यो नि। अहिले आएर चिटिक्कै यहाँ परेर होइन नि त, हामी कुन पृष्ठभूमिबाट कसरी आयौँ। र अहिले पनि मेरो समकक्षी विनय चौधरी होइन नि, आर्थिक सामाजिक कुनै पनि रूपमा अर्थपूर्ण छ। यसलाई बोल्दै गएर प्रकाशचन्द्र परियार देखाएर अथवा कुनै एकजनालाई देखाएर 60 लाखभन्दा बढी जनसङ्ख्या रहेका सुदूरपश्चिम र कर्णालीमा र मधेसमा ठुलो जनसङ्ख्या रहेकोलाई ए सबै ठिकठाक भइरहेछ भनेर दुई चारवटा नाम लिएर हुँदैन। हामी अल्पसङ्ख्यक होइन, हामी अल्पसङ्ख्यक बनाइएको, जनसङ्ख्या धेरै तर प्रतिनिधित्व कम। 60 लाखभन्दा बढी जनसङ्ख्या भने चान्चुने कुरा हो, चान्चुने कुरा हो, तर हामी अल्पसङ्ख्यक भनिरहेको छौँ।
हस्, तपाईँले यो संसदको जुन लोगो छ त्यो एउटा प्रतीक मात्रै होइन, यसको एउटा ओज छ, यसको गरिमा छ। यो जोसुकैको छातीमा सुहाउँदैन, त्यो त्यसलाई मात्रै सुहाउँछ जसले त्यसको गरिमालाई राख्दछ। 5 वर्ष पछाडि कार्यकाल सकिएर फेरि मित्रका रूपमा प्रकाशचन्द्र परियारलाई तपाईँले हाम्रो पेसाको पनि, समतामूलक न्यायको पनि, आफ्नो समुदायको मात्रै होइन सबै भुइँ मान्छेहरूको सन्दर्भलाई यति जुरुक्क उचाल्नुभयो, यसरी बोल्नुभयो र यो अन्तर्वार्तामा भएको रौद्र र करुणा मिश्रित आवाजलाई संसदमा पनि त्यसलाई अभिलेख मात्रै होइन, त्यो एउटा बुलन्द आवाज र कानुनमा अभिलेख गर्नुहोस्। समय र संवादका लागि धन्यवाद यहाँलाई।
मलाई रचनात्मक खबरदारी चाहिन्छ, मेरो सत्प्रयास जारी रहन्छ। धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो सांसद प्रकाशचन्द्र परियार। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।